को चटनी पिनौँला, ढेँडो खाउँला, मेला पाथिनौँला, छैन राम्रो काम। नमस्कार, म राजन त्रिपाठी, यो तीन भाइ त्रिपाठी कृषि तथा पशुपन्छी फार्मको सञ्चालक। अहिले चाहिँ मैले गोलभेडा खेती लगभग लगभग 3-4 साल 5 साल भयो। मैले चाहिँ यो थाक्रा सिस्टममा चाहिँ गोलभेडा खेती गरेको छु। यसपालि चाहिँ मैले टोटल्ली गोलभेडा जति टोटल्ली 25-27 हजार गोलभेडा चाहिँ मैले थाक्रामा यो तरिकाले चाहिँ अहिले थाक्रामा हामीले लगाएको छौँ, यही तरिकाले लगाइरहेको छौँ अहिले। यस्तो हो कुरो चाहिँ, अब गीत गाउने कुरो पहिला गीत गाइन्थ्यो, अनि यो ब्याचलर गर्दा गर्दै मास्टर डिग्री जोइन गर्ने बेला चाहिँ ललित कला क्याम्पसबाट जोइन गर्छु भन्ने मेरो ठुलो चाहना थियो। त्यो बिचमा चाहिँ मलाई यो साना किसानले चाहिँ कृषि प्रशिक्षणको लागि चाहिँ इजरायल लाने त्यो वातावरण तय भयो। अनि त्यो बिचमा चाहिँ मैले फर्म भर्दाखेरि मेरो नाम निस्कियो, साना किसान कोटाबाट मैले नाम निस्केर म इजरायल गएँ। इजरायल गएपछि मैले इजरायलमा टोटल्ली यही नै काम गरेको हो, गोलभेडा मात्रै त होइन, यो गोलभेडा लगायतको तपाईँको भ्यान्टे खुर्सानी, त्यसपछि जुकिनी भन्छ, फर्सी भन्छ, करेलाहरू हो, सबै यो टनेलभित्र यो थाक्रा सिस्टममा लाउने त्यो तरिका चाहिँ हामीले सिक्यौँ। अनि त्यही तरिकालाई चाहिँ नेपालमा गर्दा किन हुँदैन भन्ने तरिका मेरो के अरे मनसाय मलाई भयो र मैले यही तरिका चाहिँ नेपालमा गएर गर्छु, आफूले जानेको सिपहरू त्यहाँ नेपालमा गएर लागू गर्छु र जानेका कुराहरूलाई चाहिँ गाउँघरमा चाहिँ बाँड्छु भनेर चाहिँ मैले यो सिप उहाँ सिकेर अनि यहाँ आएर गरेको हो। अहिले सबैले गाउँमा सबैले अहिले यही तरिकाबाट चाहिँ गोलभेडा खेती गरिरहेको छ। राम्रै छ अहिलेसम्म। त्यहाँ सिकेको सिपहरू यहाँ ल्याएर हामीले यसरी यहाँ ल्याएर युटिलाइज गर्न पाउँदाखेरि आफूलाई खुसी पनि लागेको छ। अहिले यो मैले गरेको यो पेसाबाट चाहिँ गाउँघरमा चाहिँ धेरै किसानहरू चाहिँ यही पेसा अपनाएर यही तरिकाबाट चाहिँ कृषि गर्नको लागि धेरै लाभान्वित भएको छ। त्यसको लागि चाहिँ मैले यो सिकेको भनेको, मैले जानेको भने नि मलाई पुरै यो कृषि पेसा गर्नको लागि इजरायलले सिकायो मलाई। तिम्रो तलब 10,000, कोठा भाडा 4,000, 6,000ले छोरछोरी पढाउने कि खाने हो, ओइ बुढी सकिन हिन गाउँमै जाम। खुल्ला जमिनमा, हुन त यो पनि खुल्लै जमिन हो, खुल्ला जमिनमा हामीले भुइँमा चाहिँ भुइँमै छोडिदिने, भुइँमै फलाउने बेच्ने गर्थ्यौँ। अनि त्यसमा चाहिँ हामीलाई चाहिँ धेरै समस्या आयो। अब भुइँमा धेरै रोगहरू पनि लाग्ने, टुटाको समस्या, अनि त्यसपछि गएर गोलभेडा पाकिहाल्यो भने पनि धेरै कुहिने समस्या। अब तपाईँको यहाँ हेर्नुहोस् नि, मजाले राताम्मै भएर पाकिरहेछ, गोलभेडाहरू कुहिएको पनि छैन, झरेको पनि छैन, जस्तो हो त्यस्तै टिपेर बजार मार्केटमा लाँदाखेरि यसो 5-10 रुपियाँ अलि हाई रेट पनि आउँछ। त्यो कारणले गर्दाखेरि हामीले औषधि हान्न पनि सजिलो। अहिले पात काटिरहेछौँ हामीले, पात काटेर अहिले दाना मात्रै छर्लक्क राखिरहेछौँ। यो गर्दाखेरि औषधि हान्न सजिलो, कम औषधि खर्च भयो। त्यसपछि टिप्नलाई पनि थोरै भनौँ न थोरै मान्छेले धेरै टिप्न पनि सकिन्छ र गोलभेडाको क्वालिटीमा पनि राम्रो आउँछ र गोलभेडाको क्वान्टिटी पनि एकदम बढ्छ। त्यो कारणले गर्दाखेरि हामीले गोलभेडालाई चाहिँ अहिले थाक्रा सिस्टममा यसरी माथि लगाएको छौँ र विगतका वर्षहरूमा भन्दा यो हामीले अहिले यो थाक्रा सिस्टममा लगाउँदाखेरि गोलभेडा धेरै परिमाणमा हामीले उत्पादन गर्न सकेका छौँ र त्यो कारणले गर्दाखेरि हामीले चाहिँ गोलभेडा अहिले यो थाक्रामा डोरी हालेर सेतो डोरी थुनेर यसरी मजाले खेती गरेका छौँ। आउनुहोस् ल, तपाईँहरूलाई मेरो फार्म बाँकी फार्महरू देखाउँछु ल। आउनुहोस्। यो अब यो तरिकाले टमाटर लगाइसकेपछि तपाईँको चाहिँ यसमा चाहिँ के फाइदा हुन्छ भने तपाईँको यो टमाटर अहिले जमिनमा भइदिएको भए टमाटर अहिले तपाईँको यहाँ यो अघि झऱ्यो यहाँबाट, तपाईँको यो टमाटर जमिनमा भइदिएको भए अहिले यो तपाईँको मुनिको भाग जम्मै कुहिसक्थ्यो कि, मुनिको भाग कुहिसक्थ्यो या नकुहिए पनि यो यसमा चाहिँ ढुसीनाशक चाहिँ विषादी भनौँ ढुसीनाशक चाहिँ यसमा छिरिसकेको हुन्थ्यो कि। जब हामीले मार्केट पुर्याउँछौँ, हार्भेस्ट गरेर मार्केट पुर्याइसकेपछि अब यो थाक्राको गोलभेडा तपाईँको मार्केटमा 4 दिन 5 दिनसम्म राख्दा पनि केही पनि हुँदैन यो गोलभेडा। र भुइँको गोलभेडा हो भने चाहिँ 2 दिन 3 दिनमा चाहिँ यो बिग्रिने सम्भावना हुन्छ, कुहिने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामी यसरी लगाइरहेछौँ। अहिले मजाले फलिरहेछ, यो सर्लक्क फलिरहेछ। पात काट्ने कार्यक्रम अहिले यहाँबाट माथितिर चाहिँ काटेको छैन, तलतिर काटेका छौँ हामीले। अहिले मजाले पाकिरहेछ। यसलाई अब भोलि पर्सितिर यसलाई चाहिँ टिप्ने कार्यक्रम हुन्छ। अब यो पात काट्ने कुरामा पनि अलिकति ध्यान दिनुपर्छ। तपाईँले फेरि यो पात काटिसकेपछि यो सर्लक्कै टुप्पोदेखि फेसम्म काटेर फेरि काम लाग्दैन। यो जब यसले चाहिँ पात काट्नुपर्ने अवस्था आउँछ, यो यसको दाना फलले नै बताउँछ कि टक्क यो अब पाक्ने पाक्ने बेला भइसकेपछि अलिअलि दानामा चाहिँ पहेँलो पहेँलो कलर देखिसकेपछि या छिप्पिसक्यो भनौँ न, मानौँ अब कलिलो अवस्था होइन, छिप्पिसकेपछि चाहिँ त्यो छिप्पिएको दानाभन्दा मुनितिरको पात चाहिँ सबै फाल्नुपर्छ कि। अब कारण किन भनेर सोध्नु होला, धेरै किसानहरूले यो बुझ्न खोज्नु भयो होला, पात किन काट्छ, पात नकाट्दा र काट्दामा के फरक हुन्छ भनेर सोध्नुहुन्छ। अब यो पात काट्दा र नकाट्दामा धेरै फरक हुन्छ। पात काट्दामा तपाईँको अघि नै मैले भनिहालेँ, औषधि हान्न सजिलो, टिप्न सजिलो। तपाईँको अब यो पात काट्यो भने चाहिँ तपाईँको यो जति पनि यो रोगी पातहरू छ, यो पात त जिउँदो त जिउँदो छ, यसले यहाँबाट यसले लिने फर्टिलाइजरहरू चाहिँ, यसले लिने खाद्य तत्त्वहरू चाहिँ पात, दानाले लिने खाद्य तत्त्वहरू चाहिँ पातले लिइदिन्छ कि अनावश्यक तत्त्वहरू यो पातले लिन्छ, यसै बुढो हुन्छ, दानाको साइजमा पनि सानो ठुलो हुन्छ। त्यो कारणले गर्दाखेरि यो पात चाहिँ हामीले यसरी काट्ने गरेका छौँ। तपाईँहरूले पात काट्दाखेरि चाहिँ जहिले पनि पात काट्दाखेरि चाहिँ कैँची, यसरी कैँचीको प्रयोग गर्नुहोला। र रोगी पातहरू काटिसकेपछि अर्को निरोगी पात काट्दाखेरि त्यही अनुसारले संयमता अपनाउनु पर्ने हुन्छ। मेरो चाहिँ यो प्लाटिनम भन्ने जातको टमाटर हो। मैले चाहिँ लगभग लगभग 2.5 ग्रामको एक पत्ता हुन्छ। राम्रो उम्रिँदाखेरि एक पत्ताबाट 350-400 बिरुवा उम्रिन्छ। लगभग लगभग मैले 60-70 पत्ता चाहिँ खुल्ला जमिनमा चाहिँ बिरुवा जमाएको थिएँ। खासै राम्रो उम्रिएन, त्यही 300 350को हाराहारीमा उम्रियो। लगभग लगभग 400 उम्रिनु पर्ने, पोहोरको साल राम्रै उम्रिएको थियो, यसपालि ती कारणले गर्दा उम्रिएन। गर्दाखेरि मैले लगभग लगभग यसपालि 25,000 हाराहारीमा, 25-26 हजार हाराहारीमा मैले यो बिरुवा लगाएको छु। मेरो यो गोलभेडा, यसपालि गोलभेडा चाहिँ मैले लगभग लगभग 15-16 रोपनीमा होला, सायद 15-16 रोपनीमा होला। 1-2 रोपनीमा चाहिँ खुल्ला जमिनमै छोडेको छु मैले, जहाँ सुक्खा लाग्ने ठाउँ हुन्छ। आकाशी पानीको भर न हो हाम्रो यहाँ खेती। त्यो कारणले गर्दाखेरि सुक्खा लाग्ने ठाउँमा चाहिँ मैले खुल्ला जमिनमा छोडेर भनौँ, खुल्ला जमिनमा भुइँमा लगाएको छु। र बाँकी टोटल बिरुवा चाहिँ मैले थाक्रामा यही तरिकाले लगाएको छु। राम्रै छ, अहिलेसम्म राम्रै भइरहेछ। सिँचाइको सुविधा चाहिँ अलिक गाह्रै छ यहाँ, खानेपानी त छैन, सिँचाइको कुरा गर्नुहोस् तपाईँहरू। आकाशे पानीकै भर हो यो। हामीले चाहिँ लगभग लगभग यो गोलभेडा चाहिँ हामीले साउनको दोस्रो हप्ता, साउनको 12-15तिर चाहिँ बिउ जमाएर हामीले भदौको पहिलो हप्तामा चाहिँ भनौँ न जमिनमा सारेको हो यो बिउ। लगभग लगभग 60 दिन 65 दिनपछि चाहिँ यसले फलेर चाहिँ कता कति पाक्न थाल्यो, त्यहाँबाट उत्पादन दिन थालेको हो। लगभग लगभग अहिले भदौ असोज कार्तिक 3 महिना बढी भयो होला अहिले। पानी, मल, विषादी अब त्यही अनुसारले सबै कुरा यसलाई चाहिने खाद्य तत्त्वहरू सबै पुर्यायो भने उत्पादनै भन्दा पनि अलिअलि कता कति टिपटाप गर्न पाइन्छ, अचार खान पाइन्छ भनौँ न। उत्पादन भन्ने हो भने तपाईँको मैले पहिलो लट टिपेको गोलभेडा मेरो सबै एकै लटमा छैन, मेरो मैले चाहिँ लट लट गरेर लगाएको छु। आधी जस्तो अलि अगाडि अनि आधी जस्तो अलि पछाडि लगाएको छु। मैले पहिलो लट टिप्दाखेरि 4 क्रेट टिपेको हो। दोस्रो लटमा मैले तपाईँको दोस्रो लटमा 23-24 क्रेट टिपेको, तेस्रो लटमा मैले 40 क्रेट टिपेको, चौथो लटमा मैले चाहिँ 83 क्रेट टिपेको थिएँ। भाउ राम्रै छ, भाउ अब नराम्रो पनि छैन, भाउ राम्रै छ। अब अहिलेसम्म 70-80 घटेर बेच्नु परेको छैन किलाको, राम्रै छ। अब 83 क्रेट हुँदाखेरि मैले 85ले बेचेको, मैले 85ले बेच्दाखेरि राम्रै आम्दानी भएको थियो। अहिलेसम्म राम्रै छ। यसपालि चाहिँ गोलभेडाबाट राम्रै आम्दानी हुन्छ कि जस्तो लागेको छ। अब हेरौँ भोलिका दिनहरूमा भाउ के हुन्छ, बजारको भाउको बजारको कुरो हो, तलमाथि त भइ नै रहन्छ। यस बजार तलमाथि भएन भने यही बजार यही भाउ यही दर रेट चाहिँ कायम बसिरह्यो भने यो गोलभेडा त छँदैछ, अहिले भर्खर सुरुवाती हो, राम्रै आम्दानी होला जस्तो छ यसपालि चाहिँ। पोहोरको तुलनामा यसपालि राम्रै होला जस्तो छ। अब मैले टिप्दाखेरि पाँचौँ लट टिप्ने हो। लगभग लगभग हाम्रो आकलनमा चाहिँ हाम्रो भनौँ न हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ पाँचौँ लटमा चाहिँ लगभग लगभग 140 हाराहारीमा 140-45 क्यारेट हुन्छ कि भन्ने आशा राखेको छौँ। मजाले पाकिरहेको छ। अब चौथो लट बेच्दाखेरि 83 क्रेट बेच्दाखेरि 85को भाउले बेच्दाखेरि 1.50 जति, 1,50,000 जति चाहिँ आम्दानी भयो। त्यहाँबाट खर्च अलिअलि खर्च हुँदाखेरि खर्च गर्दाखेरि गाडी भाडा भन्यो, कमिसन भन्यो, लोड अनलोड भन्यो, टिप्नेहरूलाई पनि ज्याला दिनु पऱ्यो, किनभने भ्याउँदैन यो टिपेर घरको मान्छेले 2 दिन त टक्कै लाग्यो अस्तिको टिप्दाखेरि। गर्दाखेरि 1.40 चाहिँ बस्छ कि जस्तो लागेको छ। हिसाब त अब गरेको छैन, हिसाब अब पछि अन्त्यमा गर्छौँ हामीले।
अब तपाईँहरूले अब यो ठाडो डोरी पनि हालेको छ, यो सेतो डोरी किन हाले होला, यो तेर्सो डोरी पनि हालेको छ, जताततै डोरी बुनिया छ, के गरे अब यो गोलीभेडा आफै माथितिर जान्छ कि जाँदैन भनेर सोच्नु होला। तर यो खासमा चाहिँ गोलीभेडाहरूको दानाको वेट धेरै हुन्छ, किनभने हामीले यो ठाडो ठाडो घोचामा लगाइरहेछौँ, हामीले यसरी ठाडो घोचामा लगाइरहेछौँ। यो सेतो डोरी माथिबाट यो सेतो डोरी हाल्दाखेरि चाहिँ गोलीभेडाको लोड तलतिर नझरोस् भनेर हामीले यो सेतो डोरी माथिबाट हालेको छौँ। दोहोरो छ, सेतो डोरी माथिबाट यसरी मजाले दिइरहेछौँ। र यो कालो डोरी रह्यो, यो दुईपट्टि कालो डोरी रह्यो, यसले चाहिँ साइडबाट चाहिँ हाँगाहरू साइडबाट यो दानाका झुप्पाहरू चाहिँ नलत्रियोस्, भुइँमा नभाँचियोस् भनेर हामीले यो चाहिँ सपोर्टको लागि यो कालो डोरी हालेका छौँ कि यसरी गरेका छौँ हामीले अहिले। अब खर्चिलो त अब खर्चिलो भइहाल्छ, किन नहुनु नि। अब डोरी पनि किन्नै पर्यो, सेतो डोरी पनि किन्नै पर्यो, बाँस किन्नै पर्यो, यो सेतो डोरी प्रत्येक बोटमा सेतो डोरी तुन्न पर्यो। खर्च त आउँछ, तर खर्च भए पनि तर त्यही अनुसारको आम्दानी चाहिँ यो तरिकाबाट चाहिँ टमाटर खेती गर्दाखेरि चाहिँ आम्दानी पनि राम्रै हुन्छ। अब किन जाने विदेश भने किन जाने, यसरी मजाले यसरी स्याउका दाना जस्तो लटरम्म गोलीभेडा फलाउन पाएको छ। अब अहिले बजार भाउ पनि राम्रै छ यसपालि। यही बजार भाउले अहिले गोलीभेडा बेच्न पायो भने कोरिया गएर भनौँ न, कोरिया गएर 2 वर्ष 1 वर्ष बसेको दाम त पैसा त यही गोलीभेडाबाट आउँछ कि। त्यो कारणले गर्दाखेरि म चाहिँ जति पनि किसानहरू हुनुहुन्छ, के गर्ने कसो गर्ने, विदेश जाने कि नेपालमै के गर्ने कि भनेर अल्मलिएर बसिरहनुभएका किसानहरूलाई के भन्छु भने, तपाईँसँग क्षमता छ, सिप छ भने, सिँचाइको सुविधा राम्रो छ, जमिनको राम्रो सुविधा छ भने नेपालमा नै दुःख गर्नुहोस्, आफ्नो घरको खानुहोस्, आफ्नो घरमा बस्नुहोस्, त्यो तरिकाले कृषि गर्नुहोस्। राम्रो एउटा टेक्नोलोजी अपनाएर आधुनिक तरिकाले, पुरानो शैलीले भन्दा पनि नयाँ शैलीले चाहिँ कृषि गर्नुहोस्। विदेश गए भन्दा नेपालमा धेरै राम्रो छ, मलाई चाहिँ त्यस्तो लाग्छ मेरो व्यक्तिगत विचारमा चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? मेरो अनुरोध चाहिँ त्यही नै छ तपाईँहरूलाई। आहो काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि, मलाई इजरायल, रातो सिमी रोप्छु यसो टिप्छु छोप्छु, मलाई मटन पनि मलाई चिकन पनि, मलाई मिठो पनि। अब मैले चाहिँ अहिले गोलीभेडा खेतीसँगै राजमा खेती पनि गरेको छु। अहिले यसको बजार भाउ भनेको 150 रुपियाँ किलो छ। राजमा खेती पनि गरेको छु मैले, तरकारी खानलाई भनेर लगाएको छु। यो चाहिँ धेरै लाएको छैन, लगभग लगभग 1 किलो जति बिउ लगाएको थिएँ मैले यो पाटोमा। राम्रै छ अहिलेसम्म, यसले राम्रै उत्पादन दिइरहेको छ। हेरौँ कतिको राम्रो हुन्छ, यसले बजारसम्म जाने माध्यम निकाल्छ कि निकाल्दैन। तरकारी पनि खाइरहेको छौँ, बिउको लागि आए साल लगाउँ कि भनेर बिउको लागि पनि मैले यो राजमा खेती यसरी गरिरहेको छु। राम्रै छ अहिलेसम्म। आज चाहिँ हामीले टमाटर टिप्ने कार्यक्रम बनाइरहेको छौँ। 9-10 जना खेताला पनि आउने कुरो छ। अझ आज हामी चाहिँ टमाटर टिप्छौँ। आज तपाईँहरूलाई हामी टमाटर टिपेकै ठाउँमा लैजान्छौँ। अब मैले चाहिँ गोलीभेडा अहिले यसपालि भनिहालेँ, मैले 70 पत्ता गोलीभेडा 2.5 ग्रामको एक पत्ता हुन्छ, 70 पत्ता गोलीभेडा मैले 16-17 रोपनीमा लगाएको छु। अब वस्तुको मोल त तपाईँको डोको अनुसारले 200 डोको लगभग लगभग गएको छ वस्तुको मोल। गर्दाखेरि रासायनिक मल मैले पहिला सुरुमा एकचोटि हालेको, गोडमेल गर्ने बेलामा एकचोटि हालेको, त्यसपछि दोहोऱ्याएर हालेको छैन। खर्च अब खर्च टोटल खर्च भन्दाखेरि गोलीभेडाको बिउ, मल, रासायनिक मल, वस्तुको मल, अब आफ्नो खर्च त छुट्टै भइहाल्यो गर्दाखेरि। अनि मैले चाहिँ डाइथिन, केरोसिन अनि किराको लागि औषधिहरू चलाएर आउँछु, बेला बेला भिटामिनहरू चलाएर आउँछु। गर्दाखेरि यसपालि चाहिँ अलि लाखको हाराहारीमा खर्च पुगेको छ। खासै अनुदान चाहिँ पाइया छैन। अब खै किन पाइएन, के कारणले पाइएन त्यो आफ्नो ठाउँमा छ। तर गर्न त गरे हो यसरी भन्छन् गाउँले, गाउँघरका मान्छेहरूले, बजारतिरका मान्छेहरूले, तिमीहरूले अनुदान पाउनुपर्ने मान्छे गरे अनुसारले पाउनुपर्ने, किन पाएन भनेर भन्न त भन्छन्, नभन्ने होइन। तर पोहोरको साल यो साना किसानबाट इजरायल गएर फर्केका फर्के पश्चात इजरायलबाट गएर आइकन नेपालमा केही गरेका, के गरेको छ कि बाख्रा पालन भनौँ, गाई पालन, भैँसी पालन, केरा खेती, तरकारी खेती यी सम्बन्धीको चाहिँ नेपालभरिबाट चाहिँ 7वटा प्रदेशबाट प्रदेशको एक एकजना छान्ने तरिकाले चाहिँ काठमाडौँमा लिएर गएको थियो। यो इजरायल एम्बेसी र साना किसानबाट संयुक्त रूपमा यो कार्यक्रम सञ्चालन गर्दाखेरि बागमती प्रदेशबाट म त्यस भनौँ टप 3मा परेको थिएँ। त्यसमा अरू साथीहरू पनि थिए। अनि एउटा त्यो भयो। अनि पालिकाबाट चाहिँ तपाईँको पालिकाबाट चाहिँ हाम्रो अहिले भएको बेनीघाट रोराङ वडा नम्बर 7 को कुमार बस्नेत वडा अध्यक्षज्यूले चाहिँ पालिकामा एउटा अनुदान खुलिया छ, सम्मानित गर्ने रे भनेको छ, एकचोटि फर्म भर न, तिमीले त पाउनु पर्ने मान्छे हो, हामीले त देखेको छ, तिम्रो कृषि देखाएको छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। त्यसमा मैले फर्म भरेको थिएँ। त्यसमा फर्म भर्दाखेरि चाहिँ मलाई पालिकाबाट चाहिँ सम्मानित गरेको थिएँ। त्यसबाट चाहिँ सर्टिफिकेटहरू दिएर केही थोरै रकमहरू पनि दिएर सम्मानित भएको थिएँ। तपाईँहरूले देखिरहनु भएको छ, अब यत्रो गोलभेडा खेती गरिरहेको छु मैले। गोलभेडा मात्रै भएन, अरू सिजनमा अरू तरकारीहरू पनि लौका, बोडी, काँक्रोहरू सबैको खेतीहरू गरिरहेको छु। तर अनुदान भन्ने कुरो चाहिँ छैन अहिलेसम्म। अनुदान खान नपरोस् पनि भन्छु म, किनभने प्रोत्साहन स्वरूप केही दियो भने छुट्टै कुरा हो। जस्तै ट्र्याक्टरहरू हुन्छ, तपाईँको मल्चिङ प्लास्टिक हुन्छ। अब यही थाक्रा हामीले बाँसको युज गरिरहेछौँ, यही बाँस पनि अनुदानै पुरै 100% किन चाहियो र 50%मा अहिले 200-300 घना पर्छ भने 100 रुपियाँ मात्रै एउटा घनामा अनुदान त्यसरी आइदियो भने हामीलाई त्यही नै हुन्छ कि। हामीलाई यो राज्यबाट यो 2 लाख 3 लाख भ्वाप्पै पाउने अनि अर्कोको फर्म देखाएर अनि त्यो अनुदान लिने त्यो चाहिँ मन पर्दैन, त्यो हामीलाई नभए नि हुन्छ। कुटो कोदालोदेखिबाट लिएर गएर ट्र्याक्टरहरूदेखि लिएर स्प्रे गर्ने पम्पहरू भयो, त्यो हो यी हामीलाई चाहिँ यी चिजहरू चाहिँ सुलभ मूल्यमा चाहिँ 100% नै चाहिएन, 50%मा मात्रै भए पनि उपलब्ध गराइदियो भने हामीलाई धेरै राहत मिल्छ, एकदम धेरै राहत मिल्छ। अब तपाईँहरूको यो टिप्नलाई चाहिँ एक दिनमा भ्याइँदैन, 2 दिन त टक्कै लाग्छ। अब हिजो हामीले तपाईँहरूले देखिहाल्नुहुन्छ, त्यो हामीले हिजो टिपेको गोलभेडा हो, त्यो लगभग लगभग 70-80 क्रेट गोलभेडा छ। त्यो चाहिँ हाम्रो 9जना भएर टिपेको, 9जना भएर टिपेको। आज पनि हामी अब 4-5 जना छौँ। अब यो दुःखको कुरो त हामीले दुःख गरेन भने त, हामी किसानले पनि दुःख गरेन भने त मान्छेहरू कसरी बाँच्ने हो र? अब धान पनि किसानले के अरे उत्पादन गर्ने, चामल त धानबाटै आइहाल्यो, तरकारी पनि किसानले उत्पादन गर्ने, तेल पनि तोरी किसानले उत्पादन गर्ने। अब हामी किसानले नै अल्छी गऱ्यो भने त कहाँबाट त जीविकोपार्जन हुन्छ र मान्छेहरूको? सहर बजारमा त्यत्तिकै बसेर मात्रै त केही हुँदैन नि त। अब हामी दिनरात नभनिकन मरिमेटेर गरिरहेछौँ, अब राम्रै भएको छ अहिलेसम्म। यसरी दिनरात नभनिकन माटोसँग खेलेर यसरी खटेर भए पनि हामीले उत्पादन गरिरहेको छौँ। यत्तिको हामीले दुःख नगरेको भए त हरेक व्यक्ति मान्छेहरूको घरको भान्सा भान्सामा त तरकारीहरू पुग्थेन होला। यी हामीले यति दुःख गरेर त त्यहाँसम्म तरकारीहरू पुगेका छौँ। अब त्यहाँका मान्छेहरू आरामले बसी बसी खान पाएका छौँ, सस्तो महँगो जे जे भए पनि। म यही नै भन्छु, म तपाईँहरू जति पढ्नुहोस्, जति जे गर्नुहोस्, आफूले जानेको सिपहरू, आफूले जानेको ज्ञानहरू आफ्नो ठाउँमा हुन्छ। नेपाल छोडेर, नेपालको कृषियोग्य भूमिलाई छोडेर तपाईँहरू विदेश गएर घरबाट टाढा रहेर केही पनि गर्न सक्नुहुन्न। कमाउनुहुन्छ होला 2-4 सय, 2-4 लाख, 2-4 पैसा कमाउनुहुन्छ होला, तर आफ्नै घरमा बसेर यसरी आफ्नै घरको मानव खाएर यसरी काम गर्न पाउँदा मलाई एकदम खुसी, म एकदम खुसी पनि छु। यसरी नै तरकारी खेती गर्छु, मलाई पनि यसरी तरकारी खेती गर्न मन छ। कस्तो भूमि, कस्तो जमिन छनौट गर्ने, कसरी कुन बिरुवा के अरे कुन गोलभेडाको जात, कुन टमाटरको बिउहरू छनौट गर्ने भन्नुहुन्छ भने मैले जानेको, मैले इजरायलमा गएर सिकेर आएको सिपहरू म तपाईँहरूलाई सिकाउँछु। यसमा मेरो कुनै पनि ठुलो कुरो हुने छैन। तपाईँहरूले जाने नजानेका कुराहरू मैले तपाईँहरूलाई सिकाउन म सधैँ तत्पर छु। अब हामीले हिजो पनि टिप्यौँ, आज पनि टिप्दैछौँ। हामी चाहिँ यसलाई भोलि बिहान चाहिँ अब सक्यो भने ग्रेडिङ गर्छौँ, अब सकेन भने, भ्याइएन भने हामीले अर्को सहकारीको या सहकारीको क्रेट हामी कहाँ आउँछौँ भोलि बिहान। क्रेट आइसकेपछि हामीले मजाले बिहान चाहिँ यो गोलभेडालाई चाहिँ अर्को क्रेटमा पल्टी गर्छौँ। अनि पल्टी गरेर भोलि 10:30 11 बजेको समयमा चाहिँ हामीले बजारसम्म पुर्याएर हामीले भोलि बजारमा लगेर बेच्नेछौँ। हेरौँ भोलिको बजार भाउ के हुन्छ र भोलिको अवस्था कस्तो हुन्छ, भोलि थाहा हुन्छ। गोलभेडा लोड गरेर एका बिहानै यो कुहिरोको झिसमिसेमा चाहिँ गोलभेडा लोड गरेर अहिले ट्र्याक्टर गइसकेको छ। लगभग लगभग यसमा 120 क्रेट गोलभेडा हामीले पठाइसकेका छौँ। अब यसमा चाहिँ हामीले चाहिँ गाडी भाडा चाहिँ रुपियाँ किलो दिएका छौँ।
हाम्रो 3 किलोमिटरको बाटो छ, रुपियाँ किलो दिएका छौँ। लोड अनलोड चाहिँ गाडीवालाले नै, लोड अनलोड गाडीवालाले नै गर्छ। अनि यहाँ लोड पनि गाडीवालाले गरे हो, अनलोड पनि बजारमा गाडीवालाले नै गर्छ। हामीले चाहिँ अहिले लोड र अनलोड गरेको चाहिँ क्रेटको 10 रुपियाँ दिन्छौँ, अनि प्लस गाडी भाडा रुपियाँ किलो दिन्छौँ। मैले जोड्नै पर्ने नाम छ मेरो दाइ सन्तोष त्रिपाठी। सन्तोष त्रिपाठीलाई पनि धेरै धेरै धन्यवाद। दाजुभाइको नै मेहनत हो यसमा चाहिँ। त्यस कारणले गर्दाखेरि मैले दाइलाई यहाँ अन्तिममा सम्झिन चाहेँ। आजसम्म मैले गरिरहेको कृषि कर्ममा अनलाइन मिडियाहरू कुनै पनि आएको थिएन। मान्छेहरू चाहिँ आउने, मोबाइलबाट फोटो खिच्ने, जाने, फेसबुकमा हाल्ने गरिरहेको थियो। तपाईँहरू आइदिनु भयो, जनपक्षीय खबरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले आएर मेरो यो कर्मलाई क्यामेरामा कैद गरेर सम्पूर्ण कृषकहरूको, सम्पूर्ण आम नेपालीहरूको माझमा पुर्याउने जमर्को गरिदिनु भएको छ। तपाईँहरू जनपक्षीय खबरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरू जति पनि हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ या मन पर्यो भने, कृषि तपाईँलाई राम्रो लाग्छ, मैले गरेको कृषि राम्रो छ, तपाईँहरूलाई यो जनपक्षीय खबर मिडिया मनपर्छ भने प्लिज युट्युबमा सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजमा गएर फलो गरिदिनु होला, लाइक गरिदिनु होला। मन परेको खण्डमा तपाईँहरूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट बक्समा लेखिदिनु होला र सेयर पनि गरिदिनु होला। धन्यवाद।